कैलालीको चिसापानी कर्णाली पुल सहित 16वटा पुलको मर्मत सुधारको काम गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गतको महाकाली पुल योजना कार्यालयले महेन्द्रनगर राजमार्ग र महाकाली राजमार्गका 16वटा पुलको मर्मत सुधारको काम गरेको हो। कैलालीको चिसापानी पुलमा आगोले क्षति गरेको थियो। लाइटर बोकेको ट्रकमा आगो लागेकाले पुलमा समेत क्षति भएको थियो। आगोले पुलमा क्षति गरेपछि महाकाली पुल योजना कार्यालयले मर्मत गरेको हो। कर्णाली चिसापानी पुलको आरसीसीमा भएको क्षति, पुलका तारहरूमा भएको क्षतिको मर्मत गरिएको छ। कर्णाली चिसापानी पुलमा सडक सुरक्षाका लागि स्टिकर समेत टाँसिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको कर्णाली चिसापानी पुलबाट महेन्द्रनगरसम्म 14वटा पुलहरू रहेका छन्। महेन्द्र राजमार्गको कैलाली र कञ्चनपुर क्षेत्रमा 14वटा पुलको मर्मत सम्भार गरिएको हो। महाकाली राजमार्गको अत्रियादेखि धनगढीसम्मका 2वटा पुलको समेत मर्मत सुधारको काम गरिएको छ। महेन्द्र राजमार्ग र महाकाली राजमार्गका पुलको मर्मत सुधार, सडक सुरक्षाका लागि स्टिकर र नदी नियन्त्रणका लागि काम गरिएको हो। महाकाली पुल योजना कार्यालयका प्रमुख रामबहादुर गुरुङ।
पुल सेक्टरको मर्मत गर्ने काम लगभग 16वटा पुलमा झिलिमिली देख्नुभयो होला नि हामी। जब कि अब त्यो अस्ति जलाएको थियो कर्णाली चिसापानी पुलमा, त्यहाँको नि मर्मत हामीले गर्नु पर्यो होइन। त्यहाँबाट यता गड्डाचौकीसम्मको 16वटा पुल राति यसो हेर्नु होला नि, उता मोहना खोलाको हेर्नु होला होइन, त्यो झिलिमिली छ त अहिले। कामरा नदीलाई त हामीले छर्काइदिएकै छौँ अहिले। दोलना नदी र कामरा नदी सबभन्दा अलिकति रिस्क नदी हो। नदी नियन्त्रण गर्ने कामहरू, अर्को तपाईँको पुललाई स्ट्रेन्थेनिङ गर्ने काम, सबलीकरण गर्ने कामहरू र चाहिँ अनिखेर रोड सेफ्टी अपग्रेडेसनको कामहरू 16वटा पुलमा हामी गरेका छौँ।
महेन्द्र राजमार्ग र महाकाली राजमार्गमा 16वटा पुल मर्मत गरिएको हो। चिसापानी पुलमा मर्मत गरिएको छ। पुलहरू रातिको समयमा झिलमिली हुन्छन्। कान्द्रा नदीमा नदी नियन्त्रणको काम पनि गरिएको छ। महाकाली पुल योजना कार्यालयले सुदूरपश्चिमका 100 मिटर माथिका पुलहरू मर्मत सुधारको काम गर्ने भएको हो। सुदूरपश्चिमको पुलको मर्मत सुधारको जिम्मा महाकाली पुल योजना कार्यालयलाई दिइएको छ। चालु आर्थिक वर्षमा 16 करोड 93 लाखको लागतमा 16वटा पुलहरू मर्मत सुधार र रङरोगनको काम गरिएको हो। महाकाली पुल योजना कार्यालयका सूचना अधिकारी कपिल प्रसाद पन्त।
यो महेन्द्र राजमार्गको चिसापानीदेखि गड्डाचौकीसम्म 14वटा पुल हो। अनि महाकाली राजमार्गको चाहिँ यो मोहना अत्रे सडकमा दुईटा पुल, मनोहरा र मोहना गरी 16वटा पुलहरू हो। र अब इमर्जेन्सी काममा चाहिँ त्यो कर्णाली पुलको चाहिँ मर्मत गरिएको थियो योपालि। यो चाहिँ ठेक्कामा हो सबै। ठेक्का रकम 16 करोड 93 लाख।
पुलहरू मर्मतको काम अन्तिम चरणमा छ। महेन्द्र राजमार्गको चिसापानीदेखि गैडाचौकीसम्मका 14वटा पुल छन्। महाकाली राजमार्गको अत्रियादेखि धनगढीसम्म मनहरा र मोहना गरेर 2वटा पुल मर्मत गरिएको छ। एकै ठेक्कामा सबै पुल मर्मत गरिएको हो। चालु आर्थिक वर्षमा नै सबै पुलहरूको काम सकिएको छ। केही काम बाँकी रहेको छ। नदी नियन्त्रणको काम बाँकी रहेको हो। निर्माण कम्पनीले एक वर्षसम्म पुलको रेखदेख गर्नुपर्ने समयभित्रमा नदी नियन्त्रणको काम पनि गरिनेछ।
यो महाकाली पुल बाहेक त सुदूरपश्चिमको पुल सबै हेर्ने हो नि त। सुदूरपश्चिमका सबै पुलहरू हेर्ने हो, 100 मिटरभन्दा लामा पुलहरू। पुलमा छोटो चाहिँ अरू डिभिजनले हेर्छन्, अरू अरू योजनाको होइन, त्यसरी बनाएको थियो। किनभने अब यो महाकाली पुल योजना भएको सकिने अवस्था भयो होइन। त्यसपछि अब यसको जिम्मेवारी भनेको पुल सेक्टर गर्दा गर्दाखेरि अब हामीले सुदूरपश्चिमको चाहिँ उसलाई महाकाली पुल योजनालाई।
सुदूरपश्चिमका 100 मिटर माथिका पुल मर्मत सुधारको जिम्मा महाकाली पुल योजना कार्यालयलाई दिइएको छ। साना पुलहरूको सडक विभाग, प्रदेश सरकार र स्थानीय सरकारहरूले मर्मत गर्नेछन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।